यही आर्थिक वर्षमै दैलेखबाट पेट्रोलियम पदार्थ उत्पादन गर्ने सरकारको लक्ष्य, चीनबाट ढिलाइ भए अन्य विकल्प खोज्न प्रधानमन्त्रीको निर्देशन। सरकारले दैलेखको जलजले क्षेत्रमा रहेको पेट्रोलियम स्रोतको व्यावसायिक उत्पादन यही आर्थिक वर्षभित्र सुरु गर्ने लक्ष्यसहित आवश्यक तयारी तीव्र बनाएको छ। चीनबाट प्राविधिक तथा आर्थिक सहयोगमा ढिलाइ भइरहेका बेला प्रधानमन्त्रीले वैकल्पिक अन्तर्राष्ट्रिय साझेदार खोजेर भए पनि परियोजनालाई अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन समेत दिइसकेका छन्। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले दैलेखमा रहेको पेट्रोलियम स्रोतको परीक्षण, उत्पादन तथा व्यावसायिक उत्पादनलाई तीव्रता दिने घोषणा गरेको थियो। स्रोतका अनुसार आवश्यक बजेट अपुग भए पनि अर्थ मन्त्रालय मार्फत थप स्रोतको व्यवस्था गरेर परियोजनालाई कुनै पनि हालतमा अघि बढाउन प्रधानमन्त्रीले स्पष्ट निर्देशन दिएका छन्। दैलेखको जलजले क्षेत्रमा गरिएको विस्तृत अध्ययनपछि चिनिया प्राविधिक टोलीले अघिल्लो वर्ष करिब 80.7 अर्ब घनमिटर प्राकृतिक ग्यासको सम्भावित भण्डार रहेको प्रतिवेदन नेपाल सरकारलाई बुझाएको थियो। उक्त प्रतिवेदनपछि नेपाल सरकारले परीक्षण उत्पादन लेभल टेस्टिङ सुरु गर्न चीनसँग थप आर्थिक तथा प्राविधिक सहयोगको औपचारिक अनुरोध गरेको थियो। तर लामो समय बितिसक्दा पनि चीनको तर्फबाट कुनै ठोस प्रतिक्रिया नआएपछि सरकारले अब वैकल्पिक रणनीति अपनाउने तयारी गरेको छ। आवश्यक परे पेट्रोलियम उत्खननमा अनुभव भएका अन्य मुलुक वा अन्तर्राष्ट्रिय कम्पनीहरूसँग सहकार्य गर्ने विकल्पबारे पनि छलफल भइरहेको सरकारी अधिकारीहरू बताउँछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीका अनुसार परियोजनालाई अघि बढाउन दुई प्रमुख विकल्पमा सरकार छलफलमा छ। पहिलो, नेपाल आयल निगम अन्तर्गत छुट्टै कम्पनी स्थापना गरेर परियोजना सञ्चालन गर्ने र दोस्रो, विदेशी लगानी तथा प्राविधिक साझेदारको सहयोगमा उत्पादन प्रक्रिया अगाडि बढाउने। यता खानी तथा भूगर्भ विभागका अधिकारीहरू भने औपचारिक नीतिगत निर्णय नहुँदासम्म परियोजना नयाँ चरणमा लैजान कठिन भइरहेको बताउँछन्। आवश्यक निर्णय प्राप्त हुनासाथ परीक्षण, उत्पादन र त्यसपछिको व्यावसायिक उत्पादन प्रक्रिया अघि बढाइने उनीहरूको भनाइ छ। यसअघि चीन सरकारले करिब 136 मिलियन RMB करिब 3 अर्ब रुपैयाँ भन्दा बढी अनुदान सहयोग उपलब्ध गराएर दैलेखमा करिब 40 किलोमिटर गहिराईसम्म ड्रिलिङ सम्पन्न गरेको थियो। अब परीक्षण उत्पादनको काम पनि चीनले नै गर्ने वा अर्को अन्तर्राष्ट्रिय साझेदार खोज्ने भन्ने विषयमा सरकारले अन्तिम निर्णयको तयारी गरिरहेको छ। सरकारका अनुसार नेपालमा पूर्वदेखि पश्चिमसम्म 10वटा सम्भावित पेट्रोलियम ब्लक पहिचान भइसकेका छन्। तीमध्ये दैलेखको जलजले क्षेत्र सबैभन्दा बढी सम्भावना भएको क्षेत्रका रूपमा हेरिएको छ। यदि यहाँबाट व्यावसायिक उत्पादन सफल भयो भने नेपालले आयातित पेट्रोलियम पदार्थमा रहेको निर्भरता क्रमशः घटाउने, विदेशी मुद्रा बचत गर्ने तथा ऊर्जा सुरक्षामा नयाँ आधार तयार गर्ने अपेक्षा गरिएको छ। यद्यपि विज्ञहरू भने पेट्रोलियम उत्खनन अत्यन्तै जटिल र उच्च प्रविधिमा आधारित प्रक्रिया भएकाले नेपालसँग आवश्यक प्रविधि, उपकरण र दक्ष जनशक्ति पर्याप्त नभएको बताउँछन्। त्यसैले उत्पादनको चरणमा विदेशी कम्पनी वा अन्तर्राष्ट्रिय प्राविधिक साझेदारी अपरिहार्य हुने उनीहरूको धारणा छ। सरकारले भने सबै चुनौतीका बीच दैलेखको पेट्रोलियम परियोजनालाई राष्ट्रिय प्राथमिकताको आयोजनाका रूपमा अघि बढाउँदै यही आर्थिक वर्षभित्र परीक्षण उत्पादन सुरु गरी व्यावसायिक उत्पादनतर्फ ठोस कदम चाल्ने लक्ष्य लिएको जनाएको छ।